साथीहरू, भिजनको टोली बिग ब्रन्सन रिड पनि अब इन्जर्ड भइसकेको छ। यो हप्ता मन्डे नाइट रमा triple threat elimination chamber qualifying म्याचमा चाहिँ फाइट गर्दाखेरि चाहिँ बिग ब्रन्सन रिडले चाहिँ आफ्नो हातको बाइसेप चाहिँ टर्न गरिसकेको छ। बिग ब्रन्सन रिडले चाहिँ सर्जरी चाहिँ गर्न गइसकेको छ अनि आउट अफ एक्सन चाहिँ भएको छ। अनि बिग ब्रन्सन रिडले चाहिँ भनेको छ, यति मिठो बोलीको लागि चाहिँ म एप्रिसिएट गर्न चाहन्छु। म चाहिँ फर्केर आउँदा चाहिँ पहिलाको भन्दा चाहिँ बेटर भएर फर्केर आउँछु अनि म यस्तो तरिकाले आतङ्क मचाउँछु जो चाहिँ कसैले नि त्यसरी चाहिँ आतङ्क मचाउन सक्दैन भनेर बिग ब्रन्सन रिडले चाहिँ भनेको छ। अब कुरा गरौँ कोडी रोड्सको बारेमा। कोडी रोड्सले चाहिँ भनेको छ, मैले चाहिँ जोन सिना र एजे स्टाइलको यस्तो मन दुख्ने, यस्तो मुटु भत्किने खालको रिटायरमेन्ट देखेपछि चाहिँ म चाहिँ अब कसैको रिटायरमेन्ट पनि म हेर्न चाहदिनँ। एजे स्टाइल यस्तो ट्यालेन्टेड सुपरस्टार जसले चाहिँ मसँग पनि फाइट गरो, मेरो दाईसँग गोल्डरसँग पनि फाइट गरो अनि मेरो ड्याड डस्टी रोड्ससँग पनि फाइट गरो। जोन सिनालाई ट्याप आउट गरेको हामी त्यति सजिलो देख्न पाउँदिनौँ। एजे स्टाइल पनि त्यसरी चाहिँ पास आउट भएको चाहिँ हामी त्यति सजिलो चाहिँ देख्न पाउँदिनौँ। गुन्थर चाहिँ साँच्चीकै करियर किलर चाहिँ हुँदैछ अनि कोही न कोही लेजेन्डले चाहिँ यो सुपरस्टारलाई चाहिँ रोक्नै पर्छ, यो गुन्थरलाई रोक्नै पर्छ भनेर चाहिँ कोडी रोड्सले चाहिँ भनेको छ। अब कुरा गरौँ कोडी रोड्सकै बारेमा। कोडी रोड्सले चाहिँ भनेको छ, एजे स्टाइलले चाहिँ डब्लुडब्लुईमा जुन ठाउँमा चाहिँ छोडेर गएको छ त्यही ठाउँदेखिको चाहिँ जीवन इभेन्ट्सले चाहिँ आफूले आफूलाई पिकअप गर्छ अनि त्यो ठाउँदेखिको चाहिँ अगाडि बढ्छ भनेर चाहिँ कोडी रोड्सले चाहिँ भनेको छ। अब कुरा गरौँ कोडी रोड्सकै बारेमा। कोडी रोड्सले चाहिँ भनेको छ, ट्रिक विलियम्सको चाहिँ अहिले डब्लुडब्लुईमा चाहिँ धेरै हाइप चलिरहेको छ। इलिमिनेसन चेम्बरमा चाहिँ म ट्रिक विलियम्सलाई चाहिँ इलिमिनेट गराउनेवाला छु। रोयल रम्बलमा पनि मैले नै इलिमिनेट गरेको यो ट्रिक विलियम्सलाई अनि इलिमिनेसन चेम्बरमा पनि म नै इलिमिनेट गर्नेवाला छु यो ट्रिक विलियम्सलाई अनि म यो ट्रिक विलियम्सको चाहिँ हाइप खतम गर्नेवाला छु अनि दुईचोटि चाहिँ म यो ट्रिक विलियम्सलाई चाहिँ हराउनेवाला छु भनेर कोडी रोड्सले चाहिँ भनेको छ। अब कुरा गरौँ एजे स्टाइलको बारेमा। एजे स्टाइलले चाहिँ भनेको छ, मान्छेहरूलाई चाहिँ लाग्ला कि डब्लुडब्लुईले चाहिँ मलाई हल अफ फेममा चाहिँ इन्डक्ट गरेको छ, त्यही भएर चाहिँ मैले डब्लुडब्लुईलाई छोडेर म चाहिँ एइडब्ल्यूमा चाहिँ नगएको जस्तो लाग्छ भने त्यस्तो चाहिँ होइन, म चाहिँ आफ्नो डिसिजन आफै लिन सक्छु अनि अब चाहिँ मेरो काम भनेको नयाँ नयाँ सुपरस्टारहरूलाई ट्रेनिङ गराउनु हो, नयाँ नयाँ सुपरस्टारहरूलाई मोटिभेसन गराउनु हो भनेर चाहिँ एजे स्टाइलले चाहिँ भनेको छ। अब कुरा गरौँ ओबा फेमीको बारेमा। ओबा फेमीले चाहिँ भनिसकेको छ, म चाहिँ मन्डे नाइट रमा चाहिँ जाम्की जाम्की जस्तो चाहिँ सोचिरहेको छु। रुसेभले चाहिँ मलाई चाहिँ आँखा तरेको थियो, अब म रुसेभसँग चाहिँ फ्युड गर्नु मन लागेको छ, त्यही भएर म मन्डे नाइट रमा चाहिँ जान सक्छु भनेर ओबा फेमीले चाहिँ हिन्ट दिइसकेको छ। अब कुरा गरौँ फिन ब्यालरको बारेमा। फिन ब्यालरले चाहिँ भनिसकेको छ, रोमन रेन्स चाहिँ एउटा ग्रेट इन रिङ पर्फर्मर हो। जब चाहिँ म चाहिँ फर्स्ट टाइम चाहिँ रोमन रेन्ससँग चाहिँ रिङमा चाहिँ फाइट गरेको थिएँ त्यतिखेर चाहिँ मैले चाहिँ आफूले आफूलाई डिफ्रेन्ट लेभलमा चाहिँ महसुस गरेको थिएँ। म चाहिँ रोमन रेन्सलाई चाहिँ एकदमै धेरै चाहिँ रेस्पेक्ट गर्छु भनेर चाहिँ फिन ब्यालरले चाहिँ भनेको छ। साथीहरू, कोडी रोड्सले चाहिँ भनिसकेको छ, म चाहिँ अब डब्लुडब्लुईमा चाहिँ अन्तिम अब एउटा कन्ट्र्याक्ट साइन गर्नेवाला छु अनि जति वर्षको पनि हुनसक्छ त्यो कन्ट्र्याक्ट अनि त्यो कन्ट्र्याक्ट चाहिँ मेरो लास्ट कन्ट्र्याक्ट चाहिँ हुनेवाला छ भनेर कोडी रोड्सले चाहिँ भनेको छ। अब कुरा गरौँ फिन ब्यालरको बारेमा। फिन ब्यालरले चाहिँ भनिसकेको छ, हेटरहरूले चाहिँ भनिरहेको छ कि म चाहिँ रोमन रेन्स र सीएम पंकसँग चाहिँ रिङमा चाहिँ बिलङ गर्दिनँ, योग्य छैन म तिनीहरूको सामु जानलाई। हेटरहरू चाहिँ कम्प्युटर चलाएर ट्विट गर्दै बसिरहेको छ अनि यस्तो भनिरहेको छ, तर यस्तो सबै कुराले चाहिँ मेरो दिमागलाई, मेरो माइन्डसेटलाई चाहिँ चेन्ज गर्नेवाला छैन भनेर फिन ब्यालरले चाहिँ भनेको छ। अब कुरा गरौँ कर्ल एन्डरसनको बारेमा। कर्ल एन्डरसनले चाहिँ भनेको छ, एजे स्टाइलले चाहिँ मलाई चाहिँ पहिला भनेको थियो रिटायर हुनुभन्दा अगाडि, मेरो घाँटीमा चाहिँ मलाई चाहिँ समस्या भइरहेको छ, मलाई चाहिँ चोट लागिरहेको छ, अलिक मलाई गाह्रो भइरहेको छ, अब चाहिँ मेरो समय आयो, म चाहिँ अब नयाँ ट्यालेन्टहरूलाई चाहिँ पुस दिन चाहन्छु, अगाडि बढाउन चाहन्छु। मेरो चाहिँ घाँटी दुखेको कारणले गर्दाखेरि, मेरो नेकमा समस्या भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ रिटायर हुन चाहिँ बाध्य हुने भयो भनेर चाहिँ मलाई चाहिँ एजे स्टाइलले चाहिँ भनेको थियो भनेर कार्ल एन्डरसनले चाहिँ भनेको छ। अब कुरा गरौँ सन माइकलको बारेमा। सन माइकलले चाहिँ अनाउन्स गरिसकेको छ, हाम्रो एनएक्सटी को चाहिँ सबैभन्दा ठुलो सो स्ट्यान्ड एन्ड डेलिभर भन्ने सो चाहिँ अप्रिल 4 मा चाहिँ सेन्ट लुइसबाट चाहिँ हुनेवाला छ भनेर सन माइकलले चाहिँ भनिसकेको छ। अब कुरा गरौँ ला प्रिमेरा स्टेफनी भाकेरको बारेमा। स्टेफनी भाकेरले चाहिँ भनेको छ, माइल्स बन, म चाहिँ तँदेखिको चाहिँ एकदमै धेरै प्राउड छु, मलाई चाहिँ वास्तवमै थाहा छ कि त चाहिँ कति चाहिँ हार्डवर्क गर्छस्, दिनदिनै कति हार्डवर्क गर्छस्, त चाहिँ यो नर्थ अमेरिकन च्याम्पियनसिपको लागि चाहिँ एकदमै योग्य छस् अनि योभन्दा पनि धेरै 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 योग्य छस् त भनेर चाहिँ स्टेफनी भेकरले चाहिँ माइल्स बनलाई चाहिँ भनेको छ। अब कुरा गरौँ लिभ मोर्गेनको बारेमा। लिभ मोर्गेनले चाहिँ भनेको छ, म चाहिँ डब्लुडब्लुई को बिजनेसलाई चाहिँ एकदमै धेरै चाहिँ माया गर्छु। अब चाहिँ म जिन्दगीको त्यस्तो ठाउँमा पुगिसकेको छु जहाँ चाहिँ मैले चाहिँ अब बिहे गर्नुपर्ने हुन्छ, त्यही भएर म चाहिँ बिहे गर्न चाहिँ एकदम रेडी छु। मलाई चाहिँ धेरै मिलियन्स मान्छेहरूले चाहिँ मन पराउँछ, तर चाहिँ मलाई चाहिँ एउटा पर्फेक्ट मान्छेको खाँचो छ भनेर चाहिँ लिभ मोर्गेनले चाहिँ भनेको छ।